जनआवाज जनप्रतिनिधिमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विशेष गरेर हामीले यस कार्यक्रम अन्तर्गत रहेर स्थानीय तह अन्तर्गतका 753वटा पालिकाहरू र ती स्थानीय तहहरूमा भएका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष वा परोक्ष रूपमा संवाद गर्ने त्यो प्रयत्न कोसिस गरेका छौँ। विशेष गरेर यो कार्यक्रमको ध्येय उद्देश्य भनेको स्थानीय तहमा कसरी काम कारवाही भइरहेका छन्, सङ्घीयता आइसके पश्चात जसरी गाउँ गाउँमा सिंहदरबार भनियो, तर ती सिंहदरबारमा आसीन भएका जनप्रतिनिधिहरूले के कसरी काम गरिरहेका छन् त, केही असहजता छ वा केही सहजता छ, वा त्यहाँका जनताले कसरी ती सेवा सुविधाहरू लिइरहेका छन् छैनन् भन्ने विषयसँग जानकारी गराउने र यो पछिल्लो क्रममा जसरी यो देशमा सङ्घीयता एउटा ठेक्न नसक्ने भन्ने एक ध्रुव एक पक्षका एउटा वकालत गरिरहेका छन् भन्ने, अर्काले फेरि योभन्दा उन्नत व्यवस्थाहरू हुनै सक्दैन भन्ने पनि छन्। यसको चुरो कुरो र निष्कर्षमा पुग्नका लागि, मध्यमार्गीमा पुग्नका लागि यो के हो त, अब यो देशले सङ्घीयतालाई कसरी हुर्काउँछ वा यसलाई निमित्यान्न पारेर फाल्छ, के गर्छ त, अबको विकल्प के लगायतका विषयसँग संवाद गर्ने र यो सँगसँगै सम्बन्धित पालिकासँग, सम्बन्धित नगरपालिका, पालिका, महानगरपालिकासँग पनि उहाँहरूको के छ काम कारबाही कसरी गरिरहनु भएको छ भन्ने विषयसँग पनि जानकारी गराउने प्रयत्न गर्छौँ। सोही सन्दर्भमा आजको हाम्रो कार्यक्रममा रुकुम पश्चिम चौरजहारी नगरपालिकाका एकजना मेयर प्रमुख हाम्रो स्टुडियोमा आइरहनु भएको छ। विशेष गरेर आजको हाम्रो संवाद किन पनि विशेष छ भन्दा एउटा वादी समुदायद्वारा बाट उहाँहरू चाहिँ लगभग लगभग झन्डै 40-45 हजार सङ्ख्या रहेको नेपालमा रहेको वादी समुदाय, त्यहाँबाट प्रतिनिधित्व गरेर नगरकै प्रमुख मेयर बन्नुभएका एकजना पुष्प बादी हुनुहुन्छ। उहाँसँगको सायद मलाई लाग्छ उहाँ एउटा नेपालकै पहिलो मेयर हुनुहुन्छ जो प्रत्यक्ष रूपमा निर्वाचित भएको, त्यो पनि वादी समुदायद्वारा। र उहाँसँग मेरो एउटा संवाद हुँदैछ, यो एउटा ऐतिहासिक संवाद पनि हुँदैछ। एउटा पुष्प बादी एउटा यो सङ्घीयताले, यो लोकतन्त्रले, यो गणतन्त्रले जन्माएको बगैँचाको एउटा फुल हो, एउटा पुष्प हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्नेछौँ र साथसाथै पुष्प बादी एउटा मेयर बन्नु वा पुष्प बादी एउटा जनप्रतिनिधि बन्नु, पुष्प बादी एउटा सांसद बन्नु वा प्रधानमन्त्री नै बन्नु ठुलो विषय रहेन। पहिलो चरणको विषय र सेकेन्ड विषय के रहन्छ भन्नुहुन्छ भने पुष्प बादी जस्तो हजारौँ पुष्पवादीहरू जन्मिनु पर्यो, पुष्प बादी जस्तो लाखौँ पुष्पवादीहरूलाई त्यसले चाहिँ एउटा प्रभाव पार्नु पर्यो। र यी यावत विषयमा चर्चा गर्नका लागि हामीसँग आज हुनुहुन्छ चौरजहारी नगरपालिकाका प्रमुख पुष्प बादी हुनुहुन्छ। म उहाँलाई ढिलै नगरी कार्यक्रममा हार्दिक स्वागत गर्छु। मेरो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जस्तै मैले पृष्ठभूमिमा पनि भनिसकेँ कि तपाईँ एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जन्माएको एउटा पुष्प, त्यो बगैँचाको एउटा फुल हुनुहुन्छ। तपाईँ मेयर बन्दै गर्दा एक हदसम्म त्यो परिवर्तनको एउटा बीजारोपण भयो होला, तर तपाईँले जुन नेतृत्व गरिरहेको जुन पालिका छ चौरजहारी नगरपालिका, त्यहाँको स्थानीयवासीहरूले चाहिँ कसरी सेवा पाइरहेका छन्, तपाईँले कसरी सेवा दिइरहनु भएको छ, कसरी प्रत्याभूति दिलाउनु भएको छ, यो सङ्घीयताको त्यो मर्म, त्यो भाव उहाँहरूले कसरी लिइरहनु भएको छ त्योबाट सेवा सुविधा, यहीँबाट म विषय सुरु गर्न चाहन्छु।
विशेष गरेर जनआवाज जनप्रतिनिधिसँगको जुन सरोकार जो कार्यक्रम छ, यो कार्यक्रममा विशेषतः हजुरलाई विशेष धन्यवाद। जनतासँग हाम्रो सङ्घीयता आइसके पछाडि हामीले गरेका कामकाजहरूको विषयमा भन्नुपर्दा पहिले जुन एकात्मक राज्य सत्ता थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी जुन सिद्धान्त 2072 सालको संविधानमा लागू गरियो र त्यो कार्यान्वयन गरेको आज 6-7 वर्ष हुँदै गर्दा राज्यको पिँधमा पारिएका समुदायहरू आज कम्तीमा राज्यको मूलधारमा सहभागी भएका छन् र सहभागी हुँदै गर्दा पछाडि पारिएका वर्ग, क्षेत्र र लिङ्गका जुन समुदाय आज राज्य सत्ताको एउटा तहमा पुग्दै गर्दा उनीले आफूले भोगेका कुराहरू र जनताले भोगेका कुराहरू कसरी सहज गर्ने भन्ने कुरामा आफ्नो कामकाजहरूलाई अगाडि बढाइरहेका छन् र त्यही बढाउने प्रक्रियामा हामीले गर्दै आएको हिजो हामीले जुन असहज मानेका थियौँ, यो राज्य सत्ताले जुन प्रकारको असहज एकात्मक राज्य सत्ताले असहज गरेको थियो, त्यो असहजलाई जनतालाई कसरी सहज बनाउने भन्ने प्रकारले हामीले कामकाजलाई अगाडि बढाएका छौँ। जस्तो हिजो दुर्गम क्षेत्रमा हामीले हस्पिटल हुँदैन थियो, हामीले आफ्नै एउटा हस्पिटल भनौँ नगर हस्पिटल सञ्चालन गरेका छौँ। हिजो पैसा नभएर भनौँ न 500 3500 रुपियाँ नभएर उपचार नपाएका मान्छेलाई आज स्वास्थ्य बिमा गरेर उपचार गरिरहेका छौँ। हिजो एउटा स्कुलमा जान नसक्ने मान्छे जसले एउटा कपी किन्दाखेरि 5 रुपियाँ नपाएर उसले स्कुल जान नपाएको, हामी नै त्यसको भनौँ न प्रत्यक्ष एउटा पात्र हौँ। ती मान्छेहरूलाई आज भनौँ न कपी, ड्रेस, कलमहरू हामीले वितरण गर्ने, र जुन हामीले पढ्दै गर्दाखेरि टिनका छानाहरू जसले भनौँ न पानी पर्दा पढाइमा डिस्टर्ब हुन्थ्यो, तिनलाई हामीले टिनका छाना मुक्त विद्यालयको अभियान हामी यो साल नै अब सबै स्कुलहरू भनौँ न पक्की भवन बनाइसक्छौँ। यो पहिलेको जनप्रतिनिधिकै अभियानभित्र हामीले त्यसलाई पूर्णता दियौँ। त्यसै गरेर हिजो एउटा दुर्गम वडाबाट पालिकाको स्तर पालिकासम्म आउँदै गर्दा आफूलाई 2-3 घन्टा हिँड्ने मान्छेहरू आज कम्तीमा नगर बसमा चढेका छन्। हिजो एउटा स्वास्थ्य चौकीमा जानलाई भनौँ न एउटा सुत्केरी छटपटाइरहेको डोकोमा बोक्ने मान्छे आज एम्बुलेन्ससम्म लिएका छौँ। त्यसै गरेर हामीले भनौँ न एउटा अफिसमा जाँदै गर्दा प्रत्येक ढोकाहरूमा नमस्कार गर्नुपर्ने जनताको एउटा भनौँ न कठिनाइ, जो कठिनाइलाई हामीले एकीकृत सेवा प्रवाहबाट कम्तीमा टाइम कार्ड वितरण गरेर कम्तीमा त्यहाँसम्म हामीले के गरेका छौँ भने जनताले एक ठाउँमा गएर आफूले म यो पालिका यो वडाबाट म कति मिनटभित्र मैले सेवा पाउँछु, मेरो कुन प्रकारको सेवा छ भनेर उसले आफूले जान्छ। र जसले आफूले समयमा भनेको समयमा पाएन भने उसले वहीँनिर कम्प्लेन गर्न पाउँछ। त्यो प्रकारले गर्दै जाँदा जो हामीले हिजो उकालीमा भनौँ न 3-4 घन्टासम्म पानी ल्याउनका लागि तल खोलातिर जाने, खोलाबाट आउँदै गर्दा 3-4 घन्टा पानी नपाएका बस्तीहरूमा हामीले लिफ्ट सिँचाइबाट, लिफ्ट खानेपानी र सिँचाइबाट हामीले कम्तीमा खानेपानी सिँचाइ पुर्याएका छौँ। त्यसै गरेर हिजो हामी भनौँ न बाटोहरू राम्रो बाटो नभएको ठाउँमा सबै ठाउँ हाम्रा 14वटै वडाहरूमा कम्तीमा बाटोहरूका ट्र्याक ओपन गरेका छौँ। हाम्रो स्तर उन्नति विशेष त स्थानीय सरकारले नसक्ने भएको कारणले हामीले प्रदेश र सङ्घसँग त्यो प्रकारले कोअर्डिनेसन गरेर अगाडि बढाइरहेका छौँ। र यो भन्दै गर्दाखेरि हिजोभन्दा आज मान्छेले कम्तीमा धेरै प्रकारले महसुस गरेका छन् कि हिजो एउटा एकात्मक राज्य सत्ताले एउटा निश्चित मान्छे भनौँ न जब मालिक भएर बस्थ्यो भने हामी आज कम्तीमा कामदार भएर बसेका छौँ। जो जनता पनि गएर कम्तीमा सहजसँग आफ्ना कुराहरू राख्न सक्छ, जसले आफ्नो भाइ दाई जस्तै गरेर कम्तीमा भनौँ न यहाँको मेयर, उपमेयर, त्यहाँका वडा अध्यक्ष, जनप्रतिनिधिलाई मजासाथ आफ्नै गाउँमा आफ्नै टोलमा बोलाएर आफ्ना योजनाहरूलाई कम्तीमा हामीसँग यो समस्या छ भनेर प्रत्यक्ष कम्तीमा जनताले आफ्ना योजना सरकारसँग राखेर त्यो कार्यान्वयनको प्रक्रियामा छ र हिजोभन्दा आज धेरै सहज भएको छ। र जो अलिकति जो भनिरहनु भएको छ, जनता हिजो एउटा भनौँ न वर्गसँग कुरा नै राख्न नसक्ने, उसको अगाडि जानै नसक्ने वर्गको जो सरकार थियो, आज कम्तीमा सामान्य पीडमा परेका मान्छे जसले उनीले आफूलाई चलाएका, कम्तीमा कामकाजमा खटाएका मान्छेहरू भएको कारणले उनीलाई काम गर्न धेरै सजिलो छ।
त्यही त मेयर साहब, जस्तै एक पक्षहरू के भन्छन् त भन्दाखेरि यो सङ्घीयता चाहिँ यो गरिब देशमा, यो सानो देशमा ठेक्न गाह्रो भयो, यी कर्मचारीहरू, यी जनप्रतिनिधिहरू अहिले त फेरि उही भनौँ न 753वटा राजाहरू पो जन्माइएछ, एउटा राजा फालेर बजेट ठेक्नै नसक्ने भयो, झन्डै 80-85 हजार त एउटा नेपाली नागरिकको टाउकोमा ऋण छ, भार थपिँदैछ, यी जनप्रतिनिधिहरूले काम गरेनन् भन्ने आलोचना तपाईँहरूले खेप्नुपर्छ। तपाईँले फेरि भन्दै गर्दा काम गरे भन्ने एउटा दृष्टान्त जो सुनाउनु भयो, बेली विस्तार जो लगाउनु भयो, के साँच्चीकै त्यसरी काम गर्न सबै नगरपालिकाहरूले, पालिकाहरूले, स्थानीय तहहरूले सक्छन् त चाहन्यो भने?
यो विशेष त अब जो सङ्घीयताको कुरा छ, यो सङ्घीयता विरोधीहरूले राख्ने कुरा हो। किनभने हिजो मात्रै हेर्ने हो भने सिंहदरबारमा एउटा सरकार थियो, त्यसमा 14 अञ्चल थिए, 75 जिल्ला थिए, जिल्ला समन्वय थिए, गाउँपालिका थिए, वडापालिका थिए। हिजोको भन्दा आज सरकार कमै छ। आज सङ्घ, प्रदेश, स्थानीय तह भनेपछि आज 3वटा मात्र छन् भने हिजो कति थिए भन्दा मेरै रुकुम पश्चिममा 43वटा गाविस थिए, तर अहिले 6वटा पालिका छन्। कसरी सङ्घीयता बोझिलो भयो त भन्दा हिजो जसले शासन सत्ता आफ्नो हातमा र कब्जामा राखेर उत्पीडित समुदाय, वर्ग, क्षेत्र, लिङ्गका मान्छेलाई जो शासन गरेका थिए, ती मान्छेलाई आज अघि न तपाईँले व्याख्या गर्दै जाँदा एउटा बादीको छोरा, एउटा महिला मान्छे, एउटा भोटे मान्छे, एउटा तामाङ, एउटा गुरुङ, एउटा मान्छे आउँदै गर्दा उनलाई चित्त बुझेको छैन। त्यही चित्त नबुझेको बेला आज भनौँ न तपाईँहरूले धेरै चर्चा पनि गर्नुहुन्छ, जस्तो बालेनहरू, हर्कहरू यी कसरी फराए भने सङ्घीयताकै फुलबारीमा फराएका हुन्। हिजो एउटा स्वतन्त्र भनेर उठ्न पाउने थियो त भन्दा थिएन। हामी यही मिडियालाई पनि भन्ने हो भने हिजो एउटा मिडियाले निश्चित कुराभन्दा बाहिर बोल्न पाइन्थ्यो त भन्दा पाइँदैन थियो। तर अब यो भन्दै गर्दाखेरि हिजो पनि बोल्न पाइन्थ्यो त भन्ने थियो, तर हिजो बोल्न पाउँथे पाउँदैन थियो भने हिजोको आजभन्दा कम्तीमा 70-80 वर्षको एउटा दलित बुवासँग तपाईँ अन्तर्वार्ता लिनुहोस्, जो कि एउटा राजा आउँदै गर्दाखेरि बाटो मुनि आफ्नो टोपी झारेर बस्ने दिन थिए, होइन? हिजो कम्तीमा दुईवटा अलिकति भनौँ ढुङ्गे घर हाले बापत जरिवाना तिर्न पर्थ्यो, एउटा दलितले एउटा चुल्ठो बाटे बापत पनि के गर्न पर्थ्यो, उसको कपाल काटिन्थ्यो, होइन? एउटा दलित समुदायले एउटा बेत परे बापत जिब्रोमा लाहा हालिन्थ्यो। भनेपछि हिजोको शासन ठिक थियो कि अहिलेको भन्दा त त्यो धेरै अन्तर छ। जो हिजो जसरी आफूले एक छत्र अथवा एकात्मक राज्य सत्तामा आफ्नो एउटा वंशको जो राज्य सञ्चालन गरेका थिए ती मान्छेहरूलाई अहिले सङ्घीयता बोझिलो जस्तो व्याख्या गरेको जस्तो यो हिजो यो आज जो तपाईँले ऋण भन्नुभएको छ नि, यो त हिजो ऋण त पञ्चायतबाटै सुरु भएको हो। जब नेपालमा फ्याक्ट्री थिए तिनी फ्याक्ट्री कसले बन्द गरे हो? सङ्घीयताले त गरेको होइन नि त। हिजो कपास फ्याक्ट्रीहरू थिए, चिनी फ्याक्ट्रीहरू थिए, कपडा फ्याक्ट्री थिए, त्यो सङ्घीयताले बन्द गरेको थियो कि हिजो पञ्चायतले नै गरेको हो त? होइन। गोरखकाली टायर कसले बन्द गरेको हो त भन्दा हिजोकै पञ्चायतले गरेको थियो, हिजोकै एकात्मक राज्य सत्ताले गरेको थियो। त्यसले गरेको त्यो भार अहिले देशलाई के भइरहेछ भने ऋणमा आइरहेको छ। अब त्यसलाई बरु सञ्चालन कसरी गर्ने भन्ने प्रकारले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहले गर्नुपर्छ। र जुन यो उदारवादी जो पुँजी छ नि, उदारवादी पुँजी जो छ त्यो पुँजीले नै देशमा पारेको प्रभाव हो। यो कुनै अहिलेको सङ्घीयताले ऋण लागेको अर्को लागेको भन्ने जो छ यो भरम छ। यो भरमलाई हामीले
त्यही त, ठ्याक्कै ठ्याक्कै हामी यो मोडमा आएर उभिँदै गर्दाखेरि अहिले हामी यसो त सङ्घीयता चाहिँ बामे सर्दैछ, त्यसको प्रयोग गर्दैछौँ एक हिसाबले, सफल हुन्छ असफल हुन्छ एउटा तर्क, एउटा बहस, एउटा निष्कर्षमा आउला यो देश एक समयमा। तर तपाईँ अहिले हामी यो अवस्थामा आएर उभिँदै गर्दा तपाईँले तपाईँको पालिकामा राम्रो गर्नुभएको होला, तर अन्य 700 तपाईँको चाहिँ नि 52 पालिकाहरूले के गरिरहेछन्? तपाईँले अघि नै भन्दै गर्दा यहाँ त हर्कको, यहाँ त बालेनको, गोपी हमालको नाम मात्रै सुनिन्छ। यहाँ त यो 753मा जम्मा 3वटा मात्रै रहेछ स्थानीय त भन्ने मात्रै सुनिन्छ, अनि 750 चाहिँ के गरिरहेछन् त भनेर जनताले सोध्छन्, खोज्छन्।
त्यो यहाँ एक प्रकारको डिजाइन पनि छ, थोरै कामलाई धेरै हल्ला गर्ने छ। समता र समानता भन्छौँ नि। आजभन्दा डोल्पा, रुकुम, कालीकोट, जुम्लामा सङ्घीयता गइसके पछाडि अहिले पनि बिजुली नपाएका बस्तीहरू छन्, आज पनि बाटो नगएका बस्ती छन्, जो कि एकात्मक राज्य सत्ता सञ्चालन भएका, जुन तपाईँको यही काठमाडौँको कुरा गरौँ, तपाईँका धरानका कुरा गरौँ, नेपालगञ्ज जो यिनी जो सहर बजार जो छ नि त्यहाँको कुराको लगानी, त्यहाँको आय स्रोत र सरकारले गरेको लगानी र भर्खर सङ्घीयता आइसके पछाडि जसले अहिले पनि इन्टरनेट नभएर आफ्नो लेखेर कागजमा सिफारिस दिने पालिकाहरूसँग जो कम्पेयर गरिएको छ, यो कुरा नै के छ भनेपछि समता र समानता बिचको अन्तर्विरोध छ।
छन् छन्।
त्यसका लागि हामीले भन्यौँ भने काठमाडौँ आज 2 वर्षमा बन्यो कि बनेको हो कि यो कहिलेबाट लगानी गरेर बनाइएको काठमाडौँ हो? अहिलेको पशुपतिनाथका कुरा गर्नुहोस्, कृष्ण मन्दिरका कुरा गर्नुहोस्, काठमाडौँको भनौँ न के भन्छ दरबार मार्गका कुरा गर्नुहोस्, यी सबै कहिले बनेका हुन् त? अहिले मानौँ न यो विरोध गरेको कुरा होइन, बालेन आएर त बनाउनु भएको होइन नि त। त्यहाँ त्यो व्यवस्थामा भएका र अहिले केही मान्छेले गरेका बदमासीमा उहाँले गरेको के हो भने भनौँ न जग्गा अतिक्रमण, बस्ती विकासहरू यस्तो प्रकारले गर्नुभयो। तर के हो होइन भने यहाँको लगानी र निर्माण गर्ने कुराहरू र यहाँको जो विकास निर्माण कुरा हिजैबाट ठुलो लगानी गरिएको थियो। तर हिजो सङ्घीयता आइसकेपछि 7 वर्षमा भएको विकास र यता 700 3500 वर्षै भन्ने हुन्छ नि त, 35 गोपाल वंशबाट लागू गरे हो नि त यो काठमाडौँ त होइन। त्यति बेलाबाट भनौँ लगानी गरेको बजारलाई र सहरलाई अथवा नगरपालिका महानगरपालिकालाई कम्पेयर गर्नुभयो भने विकास त्यहाँ भएको सङ्घीयता पछाडि भयो कि अगाडि भयो भनेर बल्ल देखिन सकिन्छ। तर अहिले पछिल्लो अवस्थामा केही भनौँ न राजनीतिप्रति केही वितृष्णा र केही विकृति आएको कारणले राजनीतिमा केही विकृति आएको छ। त्यो विकृति आएकोलाई त्यो राजनीतिलाई काहीँ न काहीँ फेरि क्रस गर्नका लागि केही पात्रहरूलाई काहीँ न काहीँ उचालिएको छ। र त्यो उचालिएको कुरामा के छ भने त्यसमा अलिकति बढी भनौँ न मिडियाकरण गर्ने कुरा, एक प्रकारको भनौँ न त्यस्तो मिडियालाई साइबर भनौँ न साइबर प्रकारको एउटा फोर्स बनाएर जो प्रचार गरिएको छ त्यो प्रचार भनौँ न कतिसम्म छ भन्दाखेरि एउटा डिजाइनमा आएको छ।
जस्तै के
त्यो डिजाइन कहिलेसम्म टिक्छ भन्दाखेरि उहाँहरूको टिक्ने देखिँदैन। जस्तो
यसो त यसो मेयरज्यू, जस्तै तपाईँले भने जस्तै त्यो अब आरोप त्यो प्रमाणित गर्ने कुरा होला, तथ्यले पनि त्यसलाई भन्ला।
हो
अब सतहीका कुरा, क्षणिक कुरा, त्यो केही समयको न्यानोपन मात्रै हो, त्यसले दिगो त दिँदैन जे भए पनि। विषय के हो भन्नुहुन्छ भने एक कार्यकाल त पहिलो पनि भएको हो नि, विद्यासुन्दर शाक्यले त काठमाडौँ महानगर चलाएका हुन् नि त, ऊ बेला किन उनको चर्चा भएन भन्ने कुरा। अर्को कुरा, यो देशमा चाहिँ स्वतन्त्र मेयरहरू, स्वतन्त्र प्रमुखहरूकै मात्र किन चर्चा हुन्छ? तपाईँहरूले कतै राजनीतिकबाट आउनुभएकाहरूले राजनीतिक दबाब प्रभाव भएर काम गर्न नपाएको पो हो कि त्यसको चङ्गुलमा परेर भन्ने पनि हो कि?
यो यस्तो छ, स्वतन्त्र मेयर र राजनीतिभित्र मैले अलि अगाडि भने नि, यहाँ काहीँ न काहीँ राजनीतिभित्र भएको केही विकृतिका विरुद्धको यो प्रहार हो। जो स्वतन्त्रहरूको बढी प्रचार भएन त्यो स्वीकारिन्छ, किनभने जो स्वतन्त्रको बढी प्रचार जो गरिएको छ राजनीतिमा काहीँ न काहीँ केही कुराहरू बिग्रिएको छ, त्यसलाई राजनीतिक दलहरूले सच्याउनुपर्छ।
त्यो तपाईँ स्वीकार्नुहुन्छ?
त्यो नसच्याउँदासम्म यो राजनीति प्रति यो काहीँ न काहीँ प्रहार हो। त्यो प्रहार समयमा बुझ्न सकिएन र सकेनन् भने त्यो काहीँ न काहीँ राष्ट्र र देशका लागि घात हुने देखिन्छ।
जस्तै तपाईँकै पालिकाका सन्दर्भमा चाहिँ तपाईँ पनि एउटा नेकपा माओवादीबाट निर्वाचित हुनुभएको, त्यहीँबाट टिकट पाउनुभयो, त्यहीँबाट निर्वाचित हुनुभयो, अब त तपाईँ जनताको हुनुभयो। यसो त फेरि तपाईँलाई चाहिँ पार्टीको कति दबाब प्रभाव वा काम गर्ने कति सहजता छ वातावरण चाहिँ?
अब यस्तो पार्टीको दबाब छैन, किन छैन भनेपछि हामीले गर्ने भनेकै जनताका लागि हो। माओवादी पार्टीले अथवा कुनै पनि मान्छेले अथवा कुनै पनि जनप्रतिनिधिले गर्ने भनेको जनताका लागि हो। जनताको हितमा गर्ने माओवादी पार्टीले पनि त्यही भन्ने भन्छ, जो जनताकै लागि काम गर भन्छ, र हामीले पनि जनताकै लागि, जनताको कामका लागि निर्वाचित भएर आएका छौँ र त्यसमा कुनै दबाब छैन। मात्र एउटै कुरा कहाँ हो भने हामीसँग अहिले पछिल्लो अवस्थामा स्रोत साधन र माग बिचको अन्तर्विरोध छ। हामीसँग सीमित स्रोत साधन छ, जनताको माग ठुलो छ। जो मैले अगाडि भने अब 7 वर्षभित्र गरिएको विकास त्यहाँ अहिले पनि तपाईँको स्तर उन्नति सडकहरू छैनन्, होइन, कैयौँ ठाउँ खानेपानीको पनि अझै पुरा गर्नु छ। अहिले पछिल्लो अवस्था त झन् भुइँचालो जाँदाखेरि धेरै छेद विच्छेद भएका छन्। जो भनौँ न मान्छे जताबाट घुम्दै आउँदाखेरि पनि केन्द्रित हुने भनेको आफ्नो घर हो, घरै नहुँदाखेरि मान्छेको मनहरू विकेन्द्रित भएका छन्। त्यो केन्द्रित गर्नका लागि पनि पुनर्निर्माणको अभियान फेरि चलाउनु पर्ने त्यो अवस्थाले गर्दाखेरि स्रोत साधन र आवश्यकता बिचको अन्तर्विरोध छ। त्यो कारणले अब अलिअलि भनौँ न विद्रोह अथवा भनौँ अथवा असन्तुष्टिका स्वरहरू जो आउँछ त्यो स्वर आउनुमा पछाडि स्रोत साधन बिचको अन्तर्विरोध हो र त्यो पार्टीमा कुनै प्रकारको दबाब छैन। र हामी अहिले पनि भन्यौँ नि अरूभन्दा पालिकामा हामी हेर्नुहुन्छ अहिले 15वटा उत्कृष्ट पालिका बनाए, त्योभित्र 11वटा पालिका त माओवादी पार्टीले नै भनौँ न सञ्चालन गरेको पालिका नै उत्कृष्ट छ त। अब त्यो हामीले किन धेरै प्रचार हुँदैन भने मैले भने कहीँ न कहीँ राजनीतिभित्रको केही समस्याहरू आएका छन्, जस्तो केही भ्रष्टाचारका कुराहरू आएका छन्, तर केही निश्चित व्यक्ति पात्रले गरेको छ, तर आम राजनीतिमा घुस्यो। त्यसले गर्दाखेरि जो स्वतन्त्रहरूको अलि प्रचार बढी भइरहेछ, स्वतन्त्रको प्रचार आउनुको पछाडि राजनीतिमा केही न केही विकृति आउन खोजेको छ र आएको छ। त्योलाई सच्याएनन् भने मैले अगाडि भने देशमा काहीँ न काहीँ सङ्कट समस्या आउने देखिन्छ र त्यो सङ्कट र समस्यालाई फेरि केन्द्रीकरण सही व्यवस्थापन गर्न नसकेपछि राजनीतिले भनौँ न देशमा अलिकति दुर्घटना हुने देखिन्छ।
अब जस्तै यो नगरपालिका पालिका स्थानीय सरकार चाहिँ कसरी चल्छ भनेर जनतालाई कौतूहलता पनि हुनसक्छ, बजेट कहाँबाट आउँछ, केन्द्रले पो वितरण गर्छ कि के हुन्छ भन्ने छ। चौरजारीको सन्दर्भमा तपाईँहरू त्यो बजेट चाहिँ नि कसरी, जस्तै अघि तपाईँले नगर बसको कुरा गर्नुभयो, पानीका कुरा गर्नुभयो, विद्यालय निर्माणका कुराहरू गर्नुभयो, काम त कामका कुरा चाहिँ केही गर्नुभयो फेरि त भन्नुभयो हजुरले, तर त्यो गर्नका लागि बजेट कसरी तपाईँहरू चाहिँ तर्जुमा विनियोजन वा त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
समपूरक समानीकरण, राज्य राजस्व बाँडफाँड र हाम्रै आन्तरिक राजस्व हुन्छ र त्योबाट आउने टोटल अनुमानित बजेट हुन्छ र त्यो अनुमानित बजेटभित्र विशेष गरी वडाबाट पहिला टोल स्तरमा, त्यसपछि वडा स्तरमा, वडाबाट पालिकामा आउँछ र पालिकाबाट आइसके पछाडि त्यसमा सिँचाइतर्फ कुन, खानेपानीतर्फ कुन, बाटोतर्फ कुन, हाम्रो त्यो 1 2 3 नम्बर दिँदै जाँदाखेरि पहिलो कहाँ हो त? अगाडि भने जस्तो दुर्गममा बाटो चाहिएको हो कि खानेपानी हो कि सिँचाइ हो कि अथवा यातायात हो, कुन प्रकारको त्यो मागका आधारमा हामीले बजेट वर्गीकरण गर्छौँ र त्यो वर्गीकरण अनुसार हामीले फेरि कार्यक्रम अगाडि लिन्छौँ। र त्यो लिँदाखेरि हामी के गर्छौँ भने पहिलो कुरा बस्तीमै जान्छौँ, टोलमा जान्छौँ, त्यस पछाडि टोलबाट आइसकेपछि हामी वडामा जान्छौँ, वडाबाट हाम्रो जो 9 चरणको हाम्रो यो योजना छनौट प्रक्रिया आइपुग्छ र त्यस पछाडि हाम्रो फेरि विषयगत समितिको बैठक बस्छ, विषयगत समितिबाट कार्यपालिकामा आउँछ, कार्यपालिकाले फेरि सभामा लिएर त्यो पास गरेर कम्तीमा कुन कुन ठाउँमा कामकाज गर्ने, कुन योजना हाल्ने र कुन योजना पनि अब माग त सबै हुन्छ तर प्राथमिकता कुन हो त? पहिलो सिँचाइ हो कि खानेपानी हो कि भनौँ न बाटोघाटो हो कि अथवा भवन हो कि पुल पुलेसो हो, कुन प्रकारको उहाँहरूले माग गरेको आधारमा कुन ओडालाई कुन हो भनेर हामीले प्राथमिकता गर्दै जाँदा 1 2 3 4 गरेर जान्छौँ र त्यो अनुसार फेरि हामी जनतासँग फेरि योजना लागू गर्दाखेरि जनतासँग गएर कम्तीमा हामीले फलानु फलानु आयोजनाहरू फलानु फलानु ठाउँमा छन्, जनप्रतिनिधिहरूको रोबरमा कम्तीमा सम्बन्धित उपभोक्ताहरूलाई बोलाएर उपभोक्ता समिति बनाउने हुन्छ। 20 लाखदेखि मुनिका उपभोक्ता समिति गर्छौँ, 30 लाखदेखि मुनिका उपभोक्ता समिति, त्योभन्दा माथिका हामी सबै ठेका प्रक्रियाबाट अगाडि बढाउँछौँ। र फेरि हामीले बिचमा भनौँ समापन भइसके सार्वजनिक सुनवाईहरू गर्छौँ। कम्तीमा यति बजेट थियो, योमा यो ठाउँमा खर्च भयो र जनताले फेरि त्यहाँ कमेन्ट गर्छन्, राम्रो पनि हुन्छ नराम्रो दुइटै भयो भनेपछि हामी उपभोक्ता समितिले उत्तर दिन्छ। नगरपालिका जुन जुनसँग क्वेसन हुन्छ त्यो क्वेसन हामी दिएर फेरि जनतासँग जान्छौँ।
अब पछिल्लो क्रममा जनप्रतिनिधिहरूलाई वा स्थानीय सरकारलाई भनौँ विशेष गरेर एउटा लाग्ने आरोप भनेको चाहिँ कर, यसमा पनि कर, जन्मिँदा पनि कर, मर्दा पनि कर, केही गर्यो कि कर, करै कर मात्रै भन्ने जस्तो पनि आरोप लाग्छ। यसमा तपाईँको के छ?
कर छैन, यो नजानेपछि कर लाग्छ। जस्तो जन्म मृत्यु विवाहको करै लाग्दैन, उहाँहरूले 35 दिन काटेपछि मात्र तिर्नुपर्छ त्यो कर हो, फाइन जस्तो हो त्यो।
फाइन तिर्नुपर्छ यसको।
खास हामीले जन्म विवाह मृत्यु र कुनै पनि चिज के हुन्छ भने समय अवधि काट्यो भनेपछि सबै ठाउँ भनौँ न फाइन हो, त्यो कर होइन। कम्ती समयमा नगर्दाखेरि कति जन्मिए, कति मृत्यु भए, कति भनौँ न ज्येष्ठ नागरिकमा गए, त्यो सबै अपडेट गर्दाखेरि त्यो समयावधि सूचना गरिएको हुन्छ। त्यो सूचनाभित्र नआउँदाखेरि कसैलाई कर जस्तो लाग्छ। र अहिले फेरि हामीले के छैन भने हामीले स्थानीय सञ्चालन ऐन अनुसार जेमा गरेको त्योभन्दा हामीले गरेका बढी लिएका छैनौँ। र हामीले कर भनेको सामान्यतः हामीले एकल महिला दलित यिनीको त हामीले सिफारिस समेतको पनि हामीले कर लिँदैन, भनौँ न त्यो सिफारिसको पैसा लाग्दैनौँ। अब कतिपय ठाउँमा अब कसरी चलाएका छन् अरू पालिकाको हाम्रो कुरा थाहा भएन, तर हाम्रो पालिकामा हामीले एकल महिला, शहीद परिवार, घाइते, त्यस पछाडि गएर बादी कुमालहरूको हामीले त्यस्तो प्रकारको जो आर्थिक रूपमा विपन्न छन् तिनको लागि त हामीले रसिद समेतको सामान्य सिफारिस समेतको भए पनि हामीले पैसा लाग्दैनौँ। उहाँहरूले जस्तो घर कर जमिन जो छन् नि बहाल कर के के भन्छ त्यो करहरू उहाँहरूले फेरि नेपाल सरकारले तोके बमोजिम नै उहाँहरूले त्यो तिर्नुहुन्छ र त्यो अनुसार नै हामीले अगाडि बढाएका छौँ। खास हामीले मनोमानित अथवा आफूले निर्णय गर्ने भन्दा नेपाल सरकारकै मातहतको जो सङ्घ र प्रदेशले गरेको छ त्यसैमा हामीले टेकेर अगाडि बढाउँछौँ।
अब स्थानीय तवरमा यसो त स्थानीय सरकारसँग त्यो अधिकार पनि छ, केही ऐनहरू आफै बनाउन मिल्ने जस्तो पनि देखिन्छ, त्यो बनाएका छन्, कतिले प्रयोग पनि गरिरहेका छन्, कोही कोहीले घरेलु उत्पादनहरूलाई पनि जोड दिइरहेको पाइन्छ, प्रवर्धन गरेको पाइन्छ, रोजगारीहरू पनि त्यस्तो उत्पादन गरेको त्यस्ता खालका उद्योग कल कारखानाहरू पनि सञ्चालन गरेका चलाएका पाइन्छ। त्यस्तो केही गर्नु भएको छ तपाईँको पालिकामा?
छ। हामीले अहिले जस्तो हामीले अगाडि मैले शिक्षामा हामीले ड्रेस र त्यस पछाडि कपीहरू स्टेसनरी सामान हामी विद्यार्थीलाई दिन्छौँ, जो 1 देखि 5 कक्षासम्म हामी जात विशेष होइन टोटल विद्यार्थीलाई दिन्छौँ। त्यसका लागि हामीले कापी उद्योग सञ्चालन गरेका छौँ, गार्मेन्ट उद्योग सञ्चालन गरेका छौँ, कृषिमा आधारित हामीले बिउ प्रशोधन उद्योग गरेका छौँ। त्यस पछाडि अहिले अब लास्ट चरणमा आइरहेको छ हाम्रो यो दाना उद्योग, पशुपालन र अब यो कुखुराका लागि दाना उद्योगहरू बनाएका छौँ भने अब त्यसका लागि चिस्यान केन्द्रहरू लगायतका यस्तो प्रकारले हामीले सुरुवाती गरेका छौँ। र हाम्रो विशेष गरेर ठुला उद्योग कल कारखानाहरू चल्ने अवस्था देखिन्न। हाम्रो एउटै के देखिन्छ भने कृषिमा आधारित उद्योगहरू चल्छन्। कृषि पशुपालनसँग आधारित हाम्रो उत्पादनसँग जोडेर उद्योग सञ्चालन गर्दा दीर्घकालीन देखिन्छ। अब हामीसँग उत्पादन एउटा हुने र उद्योग अर्को हुँदाखेरि हाम्रो ढुवानी र अहिलेको भनौँ न विश्व बजारमा कम्पिटिसन गर्न नसकिने देखिन्छ। र त्यसका लागि सहकार्य समूह मार्फत जो हाम्रा एउटै भावना, एउटै लक्ष्य, एउटै उद्देश्य बोकेका, जस्तो भनौँ न कसैले तरकारी खेती गर्छु भन्छ भने तरकारी खेतीहरूको समूह बनाइदिने, त्यस पछाडि तपाईँको फलफुल भन्छ फलफुलको गराएर, कसैले पशुपालन भन्छ, त्यस्तो प्रकारको समूह बनाएर कम्तीमा हामीले अनुदान दिने कार्यक्रम सञ्चालन गरेका छौँ। र अहिले हामीले उत्पादनमा आधारित अनुदान भनेका छौँ, जसले उत्पादन गर्छ उसलाई दिने भन्ने प्रकारले हामीले अगाडि साझेदारीमा, जस्तो तपाईँले मलाई यो काम गर्नका लागि यति रुपियाँ चाहिन्छ भने तपाईँले 50% र नगरपालिकाले 50% हालेर त्यो कार्यक्रम चलाएका छौँ। र त्यसरी अगाडि जाँदाखेरि अहिले कम्तीमा आफ्नो लगानी हुँदाखेरि फेरि मान्छेले माया गर्दो रहेछ। जब एउटा टोटल लगानी अर्काको भयो भने त्यो रहन्जेलसम्म सञ्चालन गर्ने, त्यस पछाडि हराउने, तर आफ्नै लगानी भयो भने उसले आफ्नो हिसाब पनि जोड्दो रहेछ र अनि अलिकति अगाडि जाने प्रक्रियामा केही त्यस्तो प्रकारको थालनी गरेका छौँ। र त्यो थालनीमा अब हाम्रो पछिल्लो अवस्था भनेको उत्पादन र रोजगारीमा अलिकति टार्गेट गरेका छौँ। तर अपेक्षाकृत जो वैदेशिक रोजगारमा जाने जो लहर छ त्यसले गर्दाखेरि गाउँमा अलिकति सोचे जस्तो हुन सकेको छैन। त्यसमा हामी गम्भीर छौँ। किन भनेपछि युवाहरू सबै भनौँ न कहीँ न कहीँ खाडी मुलुक अथवा विदेशमा गइरहेछन् भने उनका छोराछोरी कम्ती शिक्षा दीक्षाका लागि यो सहरमा गएका छन्, उनका घरमा बुढा बाआमाहरू मात्र बसेको हुनाले अब त्यसलाई हामीले के भनेका छौँ भने कम्तीमा गाउँ फर्कने अभियान सञ्चालन गर्दैछौँ र त्यसका लागि अहिले विद्यालयहरूमा कम्तीमा 117-18 जना हामीले नगर शिक्षकहरू परिचालन गरेर ती विद्यालयहरूलाई अलिकति शिक्षामा गुणस्तरका लागि अलि अगाडि बढाएका छौँ। त्यसै गरी स्टेसनरीहरू भए, त्यस पछाडि अगाडि भने टिनका छाना मुक्त अभियानहरू सञ्चालन गरेर सरहरूलाई तालिमहरू समयअनुसारको IT तालिम विभिन्न तालिमहरू दिएर अहिले अलिकति शिक्षामा हिजो भनौँ न 1% थियो भने आज कम्तीमा 58-59% विकास भएको देखिन्छ र यसलाई अझै पनि हामीले समयअनुसार गर्न पर्ने स्थानीय तहको अलिकति अन्तर्विरोध छ। शिक्षामा भनौँ न मावि स्तरसम्म स्थानीय तहलाई दिने भन्ने तर दरबन्दी नदिने, यो बिचको समस्या छ। अब फेरि हामीले दरबन्दी राखेको मान्छेलाई फेरि तलब खुवाउन बडो जटिल छ। भनौँ न समापूरक र समानीकरणबाट तलब खुवाउन नपर्ने, हाम्रै राजस्वबाट खुवाउँदाखेरि त्यो ठुलो सङ्ख्यालाई खुवाउन नसकेर अलिकति गाह्रो गाह्रो बनेको छ। यो विषयमा अलिकति विषय छलफल गर्न सङ्घ सरकार र प्रदेश सरकारसँग हाम्रो छलफल छ। तर जो समन्वय सहकार्य र सहअस्तित्वको जो निर्णय गरेर अगाडि बढ्नु पर्थ्यो त्यो प्रकारको अलिकति सङ्घ सरकार र प्रदेश सरकार अलि उदास छन् होइन।
जस्तै अर्को विषय, पहिले भ्रष्टाचार केन्द्रमा थियो, अहिले चाहिँ नि भ्रष्टाचार गाउँ गाउँमा पुग्यो भन्ने पनि छ। अर्को के पनि लाग्छ भन्नुहुन्छ भने जस्तै ब्युरोक्रेसीको कुरा त्यस्तै छ, कर्मचारीहरूले लिङ्गरिङ गर्ने, काममा असहजता, ढिलासुस्ती गरिदिने भन्ने कुरा छ। त्यसै गरी चाहिँ अब जनप्रतिनिधिहरूलाई पाल्नु पर्यो, तलब भत्ता खान्छन् भन्ने छ। कहीँ कहीँमा त तपाईँको हेर्नुहोस् खाजा भनेरै पनि धेरै चाहिँ नि त्यहाँ बिल उठाउने बनाउने बजेट त्यसरी पनि त्यहाँनिर खर्च कटौती गरेको जनताको कर भन्ने पनि छ। त्यसतिर चाहिँ कति सजग हुनुहुन्छ? तपाईँको पालिकाको चाहिँ के छ त्यो भ्रष्टाचारको सन्दर्भमा वा तलब भत्ताका सन्दर्भमा?
यो अब सङ्घ सरकार र प्रदेश सरकारको अब उहाँहरूले दिने कुरा भयो र आफ्नो पालिकाको कुरा गर्ने हो भने हामीले कुनै पनि मान्छेले दुःख नपाउन आफूले पेस गर्नुपर्ने कागज कुनै पनि आयोजना योजनाबारे कागज पेस गरेपछि उहाँहरूले सहजसँग पाउनकै लागि हामीले के भन्यौँ भने एकद्वार प्रणाली भनेका छौँ। जो तपाईँले फाइल लिनुभयो भने तपाईँ त्यहाँ घुम्न पर्दैन, तपाईँले आफ्नो फाइल फर्स्टमा चेक गर्नुहुन्छ, त्यहाँ आवश्यक कागजहरू हुन्छन् र त्यो कागज भयो भने तपाईँ दर्ता हुन बित्तिकै तपाईँलाई कति मिनटमा त्यो काम पुरा हुन्छ भनेर हामी टाइम दिन्छौँ। त्यो टाइमभित्र तपाईँ 5 मिनट मात्र लेट भयो भने तपाईँले क्वेसन गर्न पाउनुहुन्छ, मेरो किन लेट भयो त भन्दा कुन शाखामा लेट भएको, किन भएको, त्यो तत्काल सम्बन्धित शाखाले उत्तर दिनुपर्छ। र फेरि उनीले सबै आफ्नो काम सम्पन्न गरिसके पछाडि उहाँलाई सेवा कस्तो लाग्यो, 5 प्रकारले राखेका छौँ, अति राम्रो, राम्रो, ठिक ठिकै, नराम्रो र अति नराम्रो भन्ने 5वटा शीर्षक फेरि उहाँहरूले लेख्नुहुन्छ। उहाँले त्यो गर्दाखेरि के काममा आउनुभएको थियो र राम्रो, नराम्रो, अति नराम्रो कहाँनिर पर्यो त भन्दाखेरि हामी फेरि त्यहाँको साँझ विश्लेषण गर्छौँ र तत्काल उहाँलाई लागेको कुरा फेरि हामी फोन कन्ट्याक्टबाट उहाँहरूलाई फेरि उत्तर दिन्छौँ। हामी विशेष गरी 15 दिनमा दिन्छौँ, 15 दिनमै सम्बन्धित मान्छे भनौँ न सेवाग्राहीलाई कुन कुन कुरामा र कतिपय तत्कालै दिनुपर्छ। जस्तो भनौँ न बाआमा पालेन होइन, अथवा छोरा भनौँ महिलाहरूलाई समस्या भयो भने तत्कालै फेरि त्यो निर्णय गर्नुपर्ने। त्यस्तो बाहेक यो तलब यो हामी तलब लिँदैनौँ होइन, हामीलाई सेवा सुविधा भनेर त्यो पत्र पत्रिका र त्यस पछाडि गएर सञ्चार खर्च भनेर दिने गर्छ।
तलब भत्ताको सन्दर्भमा चाहिँ के छ? तपाईँहरू चाहिँ कति लिनुहुन्छ, के हुँदो रहेछ यो नगरपालिका नगर प्रमुखहरूका चाहिँ?
हामी सबैभन्दा कम सेवा सुविधा लिने भने कर्णाली प्रदेशका जनप्रतिनिधि हुनुहुन्छ, जसले अब मेयरहरूले लिने कुरा अब त्यसलाई पैसा पनि नभनौँ, सबैभन्दा तपाईँले हेर्न सक्नुहुन्छ कर्णाली प्रदेश सरकारले जनप्रतिनिधिको सेवा सुविधा भनेर पास गरिदिएको छ। त्यो पास गरेको सबैभन्दा नेपालको सबैभन्दा कम सेवा सुविधा लिने प्रदेश भनेको कर्णाली प्रदेश हो। कर्णाली प्रदेशमा तपाईँले हेर्नुहुन्छ र सबै प्रदेशको एकपटक कम्पेयर गरेर यस्तै मिडियाबाट व्याख्या गरिदिनुपर्छ। जस्तो डोल्पा हुम्ला बस्ने जनप्रतिनिधि र काठमाडौँ बस्ने जनप्रतिनिधिलाई खर्चको फरक पर्छ पर्दैन भन्दा पर्छ पर्दैन, त्यसलाई कम्पेयर गर्न पर्छ होइन। तर एउटै जनप्रतिनिधि एउटै हैसियतका मान्छेलाई किन अन्तर भइरहेछ होइन, एउटा सामान्य खरदारले खानेभन्दा कम कसरी आइपुगेको छ? यो प्रकारले अलिक तपाईँहरूले खोज तलास गर्नुपर्छ। यो विषयमा फेरि सेवा सुविधाको विषयमा धेरै कुरा गर्दा फेरि राम्रो पनि पर्दैन होइन।
पर्दैन। तर यसो त हो, जस्तै एउटा प्रमुख हुँदै गर्दा त उसको पनि आफ्नो वैयक्तिक खर्चहरू हुन्छन्, उसले पनि आफू चलायमान हुनुपर्ने हुन्छ, त्यही अनुसारको रहनसहन आफूले पनि लुवाइ खुवाइ पनि गर्नुपर्ने हुन्छ।
र यसले गर्दाखेरि तपाईँलाई के लाग्छ, भ्रष्टाचारतिर पनि उन्मुख हुनका लागि जनप्रतिनिधिहरू चाहिँ उद्वेलित हुन सक्छन् त्यहाँनिर पनि यो कारणले भन्ने लाग्छ? तलब भत्तै तपाईँले भन्नुभयो अलिक खरदारले भन्दा कम भनेपछि त एउटा नगर प्रमुखको त्यस्तो छ भने उसले भ्रष्टाचार गर्नतिर अलिकति उत्साहित पो हुन्छ कि त्यसले अलि?
अब त्यो सम्बन्धित व्यक्तिको नेचरमा कुरा भर पर्ने कुरा भयो होइन। किनभने अहिले पनि म भूकम्प पछाडि घर भत्कियो र म टहरामै बस्छु। म कुनै प्रकारको त्यस्तो हुन्छ नि छुट्टै कोठा लिएर बसेको छैन। म अहिले 2.5 वर्ष भयो, म आफ्नै भूकम्प पछाडि एउटा टहरामा बस्छु। अब मलाई त्यही आनन्द छ, किनभने म 5 वर्ष पछाडि म त्यो घरमा बस्दैन नि त। म जो ठाउँमा छु त्यही ठाउँमा रमाउँछु। अब बरु भूकम्प गइसकेको छ, अब घर बनाएपछि आफ्नो घरमा बस्न सकिन्छ होइन।
त्यही त, यस्तो छ नि त, यहाँ त फेरि चुनाव जित्नका लागि त यहाँ त पार्टीले रिझाउनु पर्ने छ, टिकट लिनका लागि एउटा व्यवसायीलाई चाहिँ नि खुसी बनाउनु पर्ने छ, उसले खर्च गर्छ, त्यसपछि फेरि उसलाई फिर्ता गर्नुपर्ने होला जितिसके पश्चात, यस्तो पनि छ नि।
अब त्यो नै त्यस्तो छैन। हाम्रो पार्टीमा टिकट लिनका लागि पैसा खर्च हुँदैन। अब चुनावमा हुने नै अहिले हाम्रो
तपाईँको हकमा नहोला, अरूको हकमा त हुन्छ होला, जबकि त्यो खरदारको भन्दा कम स्यालेरी तलब भएकोले कसरी त्यसलाई फेरि धान्लान्?
माओवादी पार्टीभित्र पैसा के अरे टिकटका लागि पैसा खर्च गर्न पर्दैन, यो एकदम क्लियर कुरा होइन। अरूसँग हामी जान्दैनौँ, म
फेरि खर्च गर्नेले हराउला नि तपाईँहरूलाई, फेरि कसरी जित्ने त खर्च गर्नेहरू चाहिँ?
गर्दैन। म उदाहरण हुँ, म एउटा पात्र हुँ। चौरजारी नगरपालिकामा नेपालमा भएका सबै पार्टी एकातिर थिए, माओवादी पार्टीको उम्मेदवार पुष्प बादी एकातिर थिए र चुनाव लड्दाखेरि हामीले एउटै कुरा के गर्यौँ भने जनताको विश्वास, जनतासँग भिजेपछि कुनै पनि बादशाहले जित्न सक्दैन भन्ने कुरा पुष्प बादी हो, जसको तपाईँले अगाडि पनि व्याख्या गर्नु। 38,603 जना जनसङ्ख्या नेपालभरि छ 68को जनगणना अनुसार। त्यो समुदायबाट मेरो पालिकामा जम्मा 157 जना वादी समुदाय छन्। त्यही 57 जनाभित्रको एउटा उम्मेदवार उठ्दै गर्दा माओवादी पार्टीले आर्जन गरेको जो विश्वास थियो, त्यो विश्वासका कारण मैले जितेको। पैसाले जित्ने भएपछि त मसँग लड्ने मान्छे अहिले पनि तपाईँ कुनै मान्छेसँग सम्बन्धित बुझ्न सक्नुहुन्छ, उनी करोडको कारोबार गर्ने हुन्, तर म भनेको एउटा सामान्य किसान, कम्तीमा आस्थाका हिसाबले माओवादी पार्टीमा सम्बद्ध र मैले आफ्नो भनौँ न किसान बाख्रा खसी यस्तै पालेर आफ्नो जीविका उपार्जन गर्ने मान्छे हुँ। तर मैले त्यो कसरी जितेँ भनेपछि जनताको बलले कुनै पनि शक्तिलाई जित्न सकिन्छ भन्ने उदाहरण पुष्प बादी हो। र पुष्प बादीलाई नै माओवादीले उठाउँदाखेरि दम्बका साथ के उठायो भनेपछि कम्तीमा पिछाडिएको समुदाय माओवादीमा विश्वास छ भने जिताउँछ भनेर जिताइयो, जो कि देशका सबै पार्टी एकातिर लागे, म एक्लै हुँदा पनि 800 मत वरपरले जितियो। त्यो भने के भने जनतासँगको जनविश्वास, जनसम्बन्ध जो हिच्छ उसले जित्छ, तर पैसाले जित्दिन्न भन्ने कुरा मेरो निर्वाचनले नै देखाउँछ।
खेर त्यो तपाईँको हकमा त्यो लागु भयो होला, सबैमा त्यो लागु नहोला, किनकि अहिलेको खर्चिलो भड्किलो हेर्नुहुन्छ भने पेट्रोल बान्नेदेखि लिएर यहाँनिर चाहिँ झन्डा पर्चा पम्पलेट बनाउनु पर्यो, त्यसलाई पनि केही न केही खर्च त आउँछ नै। खेर त्यो भूकम्पका कुरा तपाईँले अघि जोड्नुभयो, भूकम्पले क्षेत्र विशेष बनायो रुकुमलाई, पछि केन्द्रबिन्दु नै त्यही भयो। के छ अवस्था तपाईँको पालिकाको अवस्था विशेष गरेर के भएको छ, कति टङ्ग्रिनु भएको छ तपाईँहरू?
अहिले अब रुकुम जाजरकोटको केन्द्रबिन्दु गरेर आएको भूकम्पकोले गर्दाखेरि जनताहरू अहिले पनि दुईवटा चिसोहरू खाइसके होइन, बर्खा एउटा खाइसके, जो कि अहिले पनि उनीहरूका अस्थायी आवासको पैसा दोस्रो किस्ता अहिले पनि पाएका छैनन्। पुनर्निर्माणको लागि आज 3 दिन मात्र कार्यविधि पास भएको छ र अब कार्यविधि पछाडि अब अहिले आज डिडिए गर्ने भन्दैछ। अब यो धेरै समय ग्याप भएको छ। अझै पनि जनताहरू एक वर्षभन्दा अब 2-2.5 वर्षै अझ पनि घरभित्र बस्न सक्ने अवस्था देखिँदैन। राज्य कम्तीमा विपदप्रति उदास देखिन्छ होइन। किन देखिन्छ भनेपछि जो एक वर्षमै उसले गरेको भए 25-30% घरहरू निर्माण बन्थे र मान्छेहरू कम्तीमा आफू सुरक्षित आवासमा बस्थे। जो एउटा अस्थायी टहराकै पैसा नदिएर अहिले पनि मान्छेले दिनमा कम्तीमा म काठमाडौँ आइपुग्दाखेरि हाम्रो किस्ता कहिले आउँछ भनेर फोन गरिरहनु भएको हुन्छ। यहाँ सोद्धाखेरि अझै होइन त्यो किस्ता गएको अवस्था छैन र अब यो गृह मन्त्रालय र अर्थ मन्त्रालयले जो छिटो पठाइदिन पर्थ्यो त्यो पठाएको छैन र तल जनताको भनौँ न जनजीवन
भनेपछि यो चिसोमा चाहिँ जनताहरू बाहिरै चिसैमा कथाङ्गिरेर बसिरहेका छन्।
एकदम कठाङ्ग्रिएर जनजीविका अत्यन्तै कष्टकर अवस्थामा बितिरहेको छ। त्यसका लागि कम्तीमा सरकारले छिटो छरितो गरेपछि हुन्थ्यो भन्ने हामीले 2-3 पटक आयोजना गरेर प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्रीलाई भेटेर माननीयहरूलाई सँगै लिएर गर्दा पनि कम्तीमा जो तदारूपताका साथ जनताप्रति उत्तरदायी भएर गर्नु पर्थ्यो त्यो अलिकति उदास छ। त्यसका लागि फेरि हामीले अब कार्यविधि निर्माण भइसकेको छ र कार्यविधि बनिसके पछाडि अब काममा अगाडि बढ्न सकिन्छ भन्ने अलिकति मनोबल बढेको छ र जनतामा पनि केही अलि हुन्छ कि भन्ने प्रकारको अगाडि बढिरहनु भएको छ। र त्यसले गर्दाखेरि यो भूकम्प पछाडि जुन प्रकारको गतिमा लिन पर्थ्यो, सरकार अलिकति सौताने व्यवहार जो गर्यो त्यसले जनतामा राम्रो परिरहेको छैन।
त्यो पनि छ। तपाईँ पनि सानो सरकार, स्थानीय सरकार तपाईँ पनि हुनुभयो, त्यसप्रति तपाईँहरूको पनि जवाफदेहिता हुनु पर्यो, तपाईँहरू पनि निरीह हुनु पर्यो।
यस्तो हो, त्यस्तो हो।
फेरि त्यो पनि दुःखको कुरो हो। फेरि जनताले तपाईँलाई हेर्छन्।
स्थानीय सरकार भनेको खास दैनिक भान्साको काम गर्ने हो हैन। स्टोरको काम र अलिकति हुन्छ नि ठुलो पुनर्निर्माणको काम भने त सङ्घ र प्रदेश सरकारकै हो। जस्तो हामीलाई एक ठाउँमा पाइप भाँचियो भने गराउनु पर्छ, कहीँनिर बाटो खाउलो पऱ्यो भने बनाउनु पर्छ, कहीँ पानी बिग्रियो भने बनाउनु पर्छ, कहीँ भनौँ न विपद तत्कालै भनौँ न दुर्घटना भयो, त्यस्तो प्रकारमा हामीले गर्ने हुन्छ। तर हामी जो कि पुनर्निर्माणको अभियान भनेको चाहिँ अरब र खरबसँग जोड्ने कुरा र हामी होइन वर्षमा 5-6 करोडले काम गर्ने स्थानीय पालिकाहरूले त्यो पुनर्निर्माणको जिम्मा र विपदको जो जिम्मा लिन सक्दैनन् तत्काल भने होइन।
त्यही त, यो पुनर्निर्माण र विपद जस्तो संवेदनशील विषयमा यो चिसो मौसम छ, भूकम्पले प्रताडित बनाएका नागरिकहरू त्यहाँ छन्, तर उनीहरूको सन्दर्भमा अब केन्द्रले प्रदेशले पनि नहेरेको पाइयो। तपाईँहरूले त्यसलाई अलि जोरदारसँग उठाउन सक्नु भएन कि के भयो? त्यो जनताले त हेर्लान् पनि, भन्लान् पनि तपाईँलाई पनि फेरि।
नै जोरदारले भन्ने हो भने अब सबैभन्दा हाम्रो यहाँको ठुलो मान्छे भनेको प्रधानमन्त्री नै हुनुहुन्छ कार्यकारी। उहाँलाई हामीले दुई पटक भेटिसक्यौँ, प्रचण्ड हुँदाखेरि पनि भेट्यौँ, केपी शर्मा ओली हुँदा पनि भेट्यौँ र गृहमन्त्रीलाई पनि भेट्यौँ, अर्थमन्त्रीलाई भेटिसके पछाडि हुन्छ भनेपछि धेरै प्रेस पछाडि बल्ल मैले भने आज 3 दिन भयो कार्यविधि पास भएको, अब हुन्छ कि भन्ने प्रकारको जनतामा अलिकति र हामीमा अलिकति भयो। अब प्रेस गर्दा गर्दै पनि के हो भनेपछि अलिकति त्यसलाई प्राथमिकतामा नराख्दाखेरि त्यहाँको जनतालाई अत्यन्तै कष्टकर जीवन र जनताप्रति अगाडि मैले भने नि काहीँ न काहीँ राजनीतिप्रति भएको यो जो फोहोरी भनौँ न काहीँ न काहीँ बिग्रिएको विकृति छ, त्यो विकृतिको परिणाम के हो भनेपछि जनतामा वितृष्णा छ, काहीँ न काहीँ स्वतन्त्रको कुरा गर्ने अर्को कुरा जो गर्दैछन् त्यो भने विकल्प जो खोज्न खोजिरहेछन् त्यसको समयमै फेरि राजनीतिक दल, राजनीतिक नेतृत्व र जनप्रतिनिधिले ख्याल नगर्दाखेरिको परिणाम यो अर्को ठाउँमा जान्छ कि भन्ने डर जो बनिरहेछ, त्यसका लागि सङ्घ सरकार र प्रदेश सरकारलाई यो तत्काल आफ्नो जिम्मामा रहेको, जस्तो हामीलाई के भनेको छ भने पुनर्निर्माणका लागि समन्वय गर्ने भनेको छ क्या। हामी समन्वय गर्न हामी तयार छौँ र त्यहाँको जिम्मा के के दिनुपर्छ हामी गर्न तयार छौँ। अब जस्तो सामुदायिक भवनहरू, विद्यालयहरू प्रदेशले गराउने हो कि सङ्घले गराउने हो र निजी आवासहरू कसले गर्ने, यो प्रकारको कम्तीमा वर्गीकरण गरेर तत्काल छिटो कार्यलाई अगाडि बढाइदिएपछि त्यसमा हामीले गर्ने स्थानीय तहको भूमिका एउटै कुरा मात्र भूकम्प जाँदाखेरि भूकम्प गएको हामीले 1 घन्टाभित्र सबै घाइते बिरामीहरूलाई हामीले हस्पिटल पुर्याएका थियौँ होइन। नजिकको त हामीले गरेर काम त गरिरहेछौँ, तर सङ्घ सरकार र प्रदेश सरकार जाउन्जेल त दिन बित्थ्यो होइन। हामीले तत्काल हेलिकप्टर लिने कुराहरू, बसहरू, एम्बुलेन्सहरू प्रयोग गरेर कम्ती सबै बिरामीलाई त्यहाँ पुर्याउन सक्ने हामीले जो हाम्रो काम कर्तव्य स्थानीय तहले गरेको छ। तर हामीसँग जो स्रोत र हामीसँग जो कार्यक्षेत्रै होइन, त्यो पुनर्निर्माणको कार्यक्षेत्रै हामीसँग छैन। त्यो नभएकै कारणले कि त कार्यक्षेत्रै दिएर त्यो प्रकारको बजेटको व्यवस्था गरिदिन पर्छ, नत्र भनेपछि हामीलाई के हो भनेपछि सरकार त हो, सरकार भए पनि यहाँ जो कान्छो सरकार बनाइएको छ, यो कान्छो सरकारले
त्यो तपाईँले अघि नै भन्नुभयो कि त्यो भान्सेका कुरा गर्नुभयो, आफू एउटा उही भान्सा भनेको तिउन तरकारी पकाउने, पकाउने सानतिना कामहरू गर्ने भनेपछि ठुल्ठुला कामहरूमा परियोजनाहरूमा तपाईँहरूको अधिकार पनि छ नि स्थानीय सरकारको।
तत्काल आवश्यक पर्ने। हजुर,
स्थानीय सरकार टाढो पनि बन्छ, जनतासँग नजिक पनि छ, फेरि यसले गरेन भएन भन्ने पनि आलोचना आउँछ तपाईँहरूलाई। अब त्यहाँ सामान्य जनताले त यो मेयरले वा यो चाहिँ नगर प्रमुखले चाहिँ गर्न सकेन, हामीलाई पुनर्निर्माण गर्न सकेन भन्ने तरिकाले सोच्छन् आम जनताले। एक हिसाबले कति गाह्रो हुँदो रहेछ त नि यो त्यसरी काम चेपुवामा परेर काम गर्दाखेरि बिचमा।
यो त स्थानीय तह त कस्तो छ भने आफूले बिगार्यो गाली पायो, त्यो बिगारे स्वाभाविक भइहाल्यो। सङ्घ सरकारले बिगारे पनि त्यही स्थानीयले खाने हो, प्रदेशले बिगारे पनि त्यसले खाने भए हुनाले स्थिति कहाँ हो भनेपछि जनतासँग नजिकै जोडिएको र कुनै पनि सरकारले फेरि जनतामै काम गर्ने भएको कारणले कम्तीमा त्यहाँको सरकारवालासँग जो छलफल समन्वय जो हुन पर्थ्यो त्यो अलिक कम भएको छ। र अहिले पछिल्लो अवस्थामा भनौँ न हजुरले भने जस्तै सबै कुराहरू जनतासँग छ र जनताले कुन आयोजना, कुन परियोजना, कुन तहको र कुन सरकारले जिम्मा लिएको छ भन्ने कुराहरू नबुझ्दाखेरि स्थानीय सरकारहरूलाई के छ भनेपछि सबैको गाली र तारो स्थानीय सरकार बनेको छ। त्यसमा हामी फेरि के छ भने अन्यथा लाग्दैन, किनभने जो नजिक हुन्छ उसलाई नै आगोले पोल्छ होइन।
जो सातो सुत्छ उसलाई खुट्टा लाग्छ। जनताले जे भन्नुभएको छ, उहाँहरूले जे अपेक्षा गरेर हामीलाई भन्नुहुन्छ, हामीले फेरि त्यही अनुसार फेरि सङ्घ र प्रदेश सरकारलाई भन्छौँ, कम्तीमा तपाईँहरूले गरेका आयोजनाहरू, तपाईँहरूले गर्नुपर्ने कामहरू, जनताको माग यो छ भनेर हामी फेरि बारम्बार उहाँहरूसँग भनिरहेको
अब हामी लगभग कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। विशेष गरेर तपाईँको कार्यकालका सन्दर्भमा जब लगभग 2.5 वर्ष तपाईँको चलाइरहनु भएको छ एउटा नगर, तपाईँका अनुभवमा चाहिँ के भन्नुहुन्छ यो स्थानीय सरकारलाई राम्रोसँग चलाउनको लागि के रहेछ चुनौतीहरू के के रहेछन्, के गर्नुपर्दो रहेछ, के नगर्दाखेरि यो सङ्घीयता वा स्थानीय सरकार धराशय हुन सक्छ, तपाईँको अनुभव ठ्याक्कै भनिदिनुहोस् त।
विशेष त अब स्थानीय सरकारलाई व्यवस्थित र जनताको कामदार गराउने हो भने स्थानीय सरकारको जुन प्रकारको राजनीतिक र प्रशासनिक सङ्घीयता बाँडियो त्यही प्रकारले वित्तीय सङ्घीयता बाँड्न जरुरी छ। वित्तीय सङ्घीयता नबाँड्दाखेरि सबै भनौँ न 80% टोटल केन्द्रमा राख्ने र मात्र अब त्यो 20-15%लाई पनि फेरि भाग बाँडेर 15-15% गराए जो तल पठाइएको छ स्थानीय र प्रदेश सरकारलाई, त्यसले के हो भने विकास हुँदैन। आखिर जुन सरकारले पनि गर्ने काम भने स्थानीय तहमै हो, हैन? सङ्घले गर्ने पनि, प्रदेशले गर्ने पनि र तपाईँको यो स्थानीयले गर्ने पनि स्थानीय तहमै हो। त्यसै कारणले उहाँहरूको आवश्यकताको आधारमा जुन प्रकारको प्रशासनिक र सङ्घीयतालाई हामीले जो बिजनेस गऱ्यौँ, यो वित्तीय प्रशासन नगएकै कारण, वित्तीय जो सङ्घीयता नगएकै कारणले सङ्कट परेको छ। यो सङ्कटलाई कम्तीमा अलि बृहत छलफल गरेर वित्तीय सङ्घीयतालाई वितरण गर्न सक्यौँ भनेपछि अनि बल्ल के हुन सक्छ भने स्थानीय तहलाई काम गर्न पनि सजिलो, जनतालाई सेवा सुविधा दिन पनि सजिलो र जनताले भनेको कुरा तत्काल हल गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि यो सङ्घीयता दियौँ भन्ने तर अधिकारहरू सबै केन्द्रमा जो थाँती राखिएको छ त्यो अधिकार तत्काल दिइयो भनेपछि बल्ल अलिकति जनताले सङ्घीयताको अथवा सरकारको अनुभूति गर्छन्। अहिले सरकार छ भन्ने छ, तर उनीले आफूले अहिले पनि तपाईँको भनौँ न सदरमुकाममै के गर्नुपर्छ, नागरिकता बनाउन जानुपर्छ। अहिले पनि जग्गा पास गर्न सदरमुकाममै जानुपर्छ। अहिले पनि तपाईँको सामान्य भनौँ न नापजाप गर्न पऱ्यो भने सदरमुकाममा जाने जो छ, यसलाई तत्काल कम्तीमा सङ्घीयताकै मर्मअनुसार तल लिने र त्यो लियो भनेपछि जनताको फेरि त्यसका लागि वित्तीय प्रशासन अथवा वित्तीय सङ्घीयता जब दिन सकिन्न र दिइएको छैन, त्यसले के गरेको छ भने अहिले काम गर्न अत्यन्तै जटिल छ र त्यो जटिलतालाई चिर्नका लागि फेरि स्थानीय तहहरूले धेरै भनौँ न सङ्घ प्रदेशसँग छलफल गरिरहेका छौँ र यसका लागि अझै पनि भनौँ न तपाईँहरू जस्तो पत्रकार, बुद्धिजीवी र भनौँ न देशको सरोकार राख्ने मान्छेहरूले सङ्घीयताका राम्रा पक्ष र नराम्रा पक्षहरू कहाँ छन् र नराम्रा पक्षहरूलाई हटाउन के के गर्नुपर्छ, राम्रा पक्षलाई संस्थागत गर्न के गर्नुपर्छ भन्ने कुरामा भनौँ न देशव्यापी बहस गर्न जरुरी छ। र यो सानैमा भनौँ न अगाडि कम्तीमा जसले सङ्घीयता चाहेको छैन अथवा उत्पीडित समुदाय यो राज्यको भनौँ न शासन सत्तामा नगएको मन परेको छैन, ती मान्छेहरूले अहिले सङ्घीयताको जो विरोध गरिरहेका छन् त्यो विरोध होइन कि आफूले गरेको शासन जुन प्रकारको थियो त्यो शासन चलाउन नपाउँदाको कहीँ न कहीँ रुवाबासी हो। त्यो रुवाबासीमा हामीले केही गर्न पर्दैन। अहिले तिन नै तह छ र अगाडिको र अहिलेको कम्पेयर गर्नुहुन्छ भने पहिलेकै सरकार धेरै ठुलो खर्चमा थियो। मैले भने नि सिंहदरबार, त्यस पछाडि 14 अञ्चल, 75 जिल्ला, तपाईँका
गाउँपालिका, गाविसहरू।
गाउँपालिका, वडापालिका सबै गर्दाखेरि त्यो ठुलो थियो र त्यो बोझ थियो। तर हामीले बुझ्दाखेरि के बुझेका थियौँ भने त्यो सामान्य थियो भन्ने प्रकारको बुझाइ जो थियो त्यो गलत थियो। अहिले के छैन भने हिजो जस्तो खर्च छैन, तर मान्छेले त्यसलाई प्रोपोकान्डाका रूपमा सङ्घीयता विरोधी मान्छेहरूले जो उठाएका छन् त्यसमा तपाईँ हामी सजग हुन जरुरी छ।
ठ्याक्कै हुन्छ। धेरै प्रश्नहरू मैले तपाईँलाई नगरिकन पनि तपाईँले धेरै जवाब दिनुभयो, त्यही भएर मैले तपाईँलाई धेरै सोध्ने कस्तै गर्नु परेन। एउटै प्रश्नमा तपाईँ धेरै जवाबहरू सघोलमा दिनु पनि भएको छ। भनेपछि सङ्घीयता भन्दा अब केही केही पक्षहरू पछिल्लो क्रममा के आएर छ भने सङ्घीयता ठेक्न सक्दैन, मैले अघि नै सुरुमै भनेको थिएँ तपाईँलाई, ठेक्न सक्दैन कि यो देशले भार धेरै भयो कि भन्ने पनि छ। अब योभन्दा उन्नत के फेरि फर्केर जाने कि के भन्नेहरूलाई चाहिँ अन्तमा तपाईँ के भन्नुहुन्छ, तपाईँ जनप्रतिनिधि र 2.5 वर्षको आफ्नो अनुभव भएका हिसाबले?
अब सङ्घीयतालाई अझै व्यवस्थित गर्न संविधानले प्रदत्त गरेका ऐन कानुनहरू बनाउन बाँकी छ, त्यो नबनाएकै कारण अप्ठ्यारो छ। जस्तो भूमि सम्बन्धी अहिले पनि फाइनल भएको छैन, हैन? खास भूमि त राज्यको हुनुपर्छ नि, जब व्यक्तिको बनाएकै कारण समस्या छ। दलित सम्बन्धी बनेको छैन, महिला सम्बन्धी बनेको छैन। हामीले सङ्घीयताको अभ्यास गरिरहेका छौँ, तर 28 साल अथवा 2007 साल राणाकालको ऐन कानुनलाई प्रयोग गरेका छौँ, त्यो बिचको अन्तर्विरोध छ। ऐन कानुन जब हामीले बदल्दैनौँ, संविधानको मर्म, सङ्घीयताको मर्म अनुसार अथवा सङ्घीयता समानुपातिक समावेशीको मर्म अनुसार जब हामी ऐन कानुन बनाउँदैनौँ र ऐन कानुनलाई कार्यान्वयन गर्दैन, बनाएर मात्र पनि हुन्न, त्यसलाई कार्यान्वयन गर्दैनौँ, तबसम्म फेरि सङ्घीयता विरोधीहरूलाई सजिलो भएको छ। किनभने 2000 मुलुकी ऐन 1910लाई प्रयोग गर्ने, हामी सङ्घीयताको व्याख्या गर्ने। तपाईँ 2028 सालको शिक्षा ऐन गराउँछौँ, हामीले सङ्घीयताको कुरा गरिरहेछौँ। हामीले यता तपाईँको यो कर्मचारी ऐन कहिलेको छ, अहिलेसम्म हामी गर्दैनौँ। प्रहरी ऐन कहिलेको छ, अहिले नयाँ प्रहरी ऐन आएको छैन। यी सबै कुराहरू के भनेपछि संविधानको मर्मानुसार र सङ्घीयताले माग गरे अनुसारका ऐन कानुन नबनाएकै परिणाम आज सङ्घीयता विरोधीहरूले कुरा गरिरहेका छन्। यसमा सङ्घीयता पक्षधर राजनीतिक दलहरूले कम्तीमा यो समयमा बुझ्न जरुरी छ र संविधान अनुसारको ऐन कानुन बनाएर कार्यान्वयनमा गयौँ भनेपछि यो सङ्घीयता सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो, अति सुन्दर छ। र जो हिजोको भन्दा आज भन्ने कुरा होइन, हिजो के थियो भने हिजो धेरै समस्या थियो, आज समस्या हल भएको छ। तर यो समस्या अझै पनि सङ्घीयतामा काहीँ न काहीँ गिजुलिएको जस्तो देखिन्छ। त्यो भनेको संविधानको मर्म अनुसार ऐन कानुन न कार्यान्वयन नभएको हो। यो कारणले तपाईँ हामीले बुझिदिनु पर्ने के भने 2072 सालको संविधान आएको छ, संविधान अनुसारको ऐन कानुन जस्तो 3 वर्षमा बनाउने भनेका ऐन कानुन अहिलेसम्म बनेको छैन। अनि सङ्घीयताले कसरी मूर्त रूप लिन्छ अनि सहजसँग जनताले सेवा सुविधा कहाँ पाउँछन्? मैले भने नि, जो टाइम कार्ड पहिला सिंहदरबार लागू गर्नुपर्छ। एउटा फाइल एउटा प्रधानमन्त्रीको भनौँ न मन्त्रालयमा जाने सङ्घीय मामिलाबाट कति दिनमा त्यो फाइल फाइनल हुनुहुन्छ त्यो भन्न पर्छ नि। 4 महिना पनि बसिरहेको छ भनौँ न, 1 वर्ष रह्यो नि त यो विपदको भर्खर कार्यविधि बन्यो, जो कि तपाईँको 1-1.5 वर्ष बनिसक्यो, त्यो कार्यविधिको थाहा आउनु भनेपछि टाइम कार्ड कहाँ लागू हुनुपर्छ भने सिंहदरबार र प्रदेश सरकारमा हुनुपर्छ। अनि त्यस पछाडि स्थानीय तहले सबै जनताले यो होस् कि मैले पाउने सेवा सुविधा यति मिनटभित्र पाउनुपर्छ, यति घन्टाभित्र, यति दिनभित्र पाउनुपर्छ भन्ने लागू नगर्दाखेरि के हो भनेपछि अगाडि भन्नुभयो नि भ्रष्टाचार कहाँ भनेपछि तपाईँलाई भेट्न जाँदा हुन्छ नि त, तपाईँले कागज पेस गरेपछि किन भएन, त्यहीँनिर सार्वजनिक गर्न सक्ने आँट नागरिकमा आउने गरिकन हामीले सेवा सुविधा दिन सक्यौँ भने सङ्घीयता सबैभन्दा बेस्ट र सुन्दर छ।
हस्, म यो विषयलाई आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। तपाईँको समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो कम्तीमा दुर्गम कर्णालीको चौरजारी रुकुम पश्चिमबाट यहाँ बोलाएर कम्तीमा जनता र एउटा प्रतिनिधिले गरेका काम आम देशव्यापी रूपमा राख्नका लागि जुन समय दिनुभयो, यो सम्पूर्ण टिभी परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. दर्शकवृन्द, हामीले भर्खरै कर्णाली प्रदेश रुकुम पश्चिमका चौरजारी नगरपालिका नगर प्रमुख पुष्प बादीज्यूसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। विशेष गरेर स्थानीय सरकारमा के कति कठिनाइहरू छन्, कस्तो गाह्रो सहजता असहजता के छ, सँगसँगै यो सङ्घीयता यो देशका लागि सही छ वा छैन, के छ एउटा जनप्रतिनिधिको नजरमा के छ, कसरी उहाँले यो दृष्टान्त कसरी सुनाउनुहुन्छ वा उहाँले यसको आफ्ना गुनासाहरू होलान्, असहजताहरू होलान्, काम गर्न नसकेका सकेका कुराहरू होलान्, यी विषयमा हामीले शाब्दिक रूपमा चर्चा छलफल गऱ्यौँ। यो सो सँगसँगै हामीले अझै उहाँका चौरजारी नगरपालिकाका सन्दर्भमा कसरी चलिरहेको छ चौरजारी, त्यहाँका स्थानीयवासीहरूले कसरी काम वा त्यहाँको सेवा सुविधा कसरी लिइरहनु भएको छ लगायतका विषयमा चर्चा गऱ्यौँ। अवश्य पनि हाम्रो यो कार्यक्रमको उद्देश्य ध्येय मनसाय भनेको विशेष गरेर स्थानीय सरकारले कसरी काम कारवाही गरेको छ, स्थानीय सरकार भनेको यो सङ्घीयताको एउटा भनौँ न नजिकको सरकार भएको हिसाबले त्यो सरकार असफल भयो भने सिङ्गो सङ्घीयता नै असफल हुने भएको हिसाबले पनि त्यो सरकार सफल हुनुपर्छ, त्यो सरकारले सशक्त तरिकाले काम गर्नुपर्छ, जनताका लागि काम गर्नुपर्छ भन्ने मनसायले त्यो हेतुले हामीले यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। सोही सन्दर्भमा आज हामीले चौरजारी नगरपालिकाका नगर प्रमुख पुष्प बादी, जो एउटा बादी समुदायबाट आउनुभएको छ, एउटा उदाहरण पनि हो, मैले सुरुमै भनिसकेँ, एउटा यो सङ्घीयताले लोकतान्त्रिक गणतन्त्रले एउटा फुलाएको फुलमध्येको एउटा फुलसँग आज हामीले चर्चा परिचर्चा गऱ्यौँ। अवश्य पनि अर्को श्रृङ्खलामा हामी अर्को कुनै नगरपालिकाका प्रमुखसँग उहाँसँग पनि यसरी अन्तरङ्ग कुराकानी गर्नेछौँ र त्यहाँका समस्या, चुनौती, अवसरका विषयमा, योजनाका विषयमा हामी चर्चा गर्नेछौँ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण मेरो युनिटलाई आज्ञा दिनुहोस्। बिदा हुन्छु। नमस्कार।